एक युगमा एकपल्ट आएको दिन आज। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमाल। म हारेको थिइनँ, मात्र थाकेको थिएँ। उनीहरूले ठाने कि यसले हारिसक्यो, कि यो त मरिसक्यो। ऋतुहरू फेरिरहन्छन्, शिशिरमा हेमन्तमा चुपचाप बस्नु पनि पर्छ, वर्षातमा शरदमा मौनता लिनु पनि पर्छ। तर जब वसन्त आउँछ, मैले थाहै नपाई मेरो ओछ्यानमा नै सुनिने गरी कोइलीले मलाई बोलाउँछ। मैले थाहै नपाई रुख बिरुवाहरूमा मुना पलाउँछ। ऋतु जस्तै हो समयको कुरा, समय नआइन्जेल मैले थाकेको जस्तो गर्नु पर्यो, आराम गरे जस्तो गर्नु पर्यो। तर ऋतु जसरी आउँछ आउँछ, घाम जसरी उदाउँछ, मुना जसरी पलाउँछ पलाउँछ। समय एक दिन एकाएक तिम्रोमा पनि आउँछ, मेरोमा पनि आउँछ। घर बस्ती सहर देश हुँदै संसारभरि आउँछ। इतिहास अब यो भन्दा बढी नाङ्गिन सक्दैन, भूगोल अब यो भन्दा बढी नाङ्गिन सक्दैन, हिमाल यो भन्दा बढी झुक्न पनि सक्दैन, पग्लिन पनि सक्दैन। देशभित्रसम्म चर्किसकेको छ, चहराइसकेको छ, अब यो भन्दा बढी दुख्न पनि सक्दैन। झिसमिसे भइसकेपछि भालेहरूलाई पनि बाँच्न दिनुपर्छ। गुलाबका मुनाहरूमा, वसन्तका टुनाहरूमा अब यो भन्दा बढी कैँची मार्नु हुँदैन। फूलहरूलाई हाँस्न दिनुपर्छ। टुँडी खेल पनि अब धेरै फैलिसक्यो, जङ्गेको शालिग पनि अब धेरै उभिसक्यो, पशुपतिनाथ पनि चुप लागेर बसेको युगौं भइसक्यो। टुँडी खेल अब खुम्चिनुपर्छ, शालिग होइन, अब मान्छेहरू उभिनुपर्छ। पशुपतिनाथलाई अब केही बोल्न दिनुपर्छ। सगरमाथादेखि केचनासम्मका सब पोलहरू खोल्न दिनुपर्छ कि होइन भने मञ्जुश्रीलाई फेरि बिउझाउनुपर्छ र चोभारको गल्छी थुनेर यो उपत्यकालाई फेरि टौडह बनाउनुपर्छ। मान्छे अब वर्तमानको ह्याङ्गरमा निर्जीव भएर टाँगिन सक्दैन यो साँगुरो खोरभित्र। अब विचारको कुनै वृक्ष झाँगिन सक्दैन। मेरो विश्रामभरि मैले बुझेको कुरा हो यो, मेरो थकानभरि मैले सोचेको कुरा हो यो। अब म बिउझेको छु, अब म उठ्दछु र जुट्दछु र फुट्दछु वर्तमानको ग्लोबमाथि। यहाँ अब लाटो कोसेराहरूलाई राति राति हिँड्न दिनु हुँदैन। यहाँ अब चमेराहरूलाई समसाझै बास बस्न दिनु हुँदैन। टुँडीखेल फैलँदै फैलँदै गएकाले हाम्रो बाटो खुम्चिँदै खुम्चिँदै गएको छ। अब खुम्चिन दिनु हुँदैन। यो भन्दा अग्लो भयो भने सगरमाथा पनि ढल्न सक्छ, यसलाई अग्लिन दिनु हुँदैन। ममा पर्याप्त पौरख जमिसकेको छ। म भित्र आत्मविश्वासको अणु जुटिसकेको छ। मैले शक्तिका परमाणुहरूमा फुट्न मात्र बाँकी छ। अब समय आइसकेको छ। म सानो छँदा मेरो दाई भन्नुहुन्थ्यो, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। मलाई थाहा छ आजै त्यो दिन हो, आजै त्यो दिन आएको छ। मेरा सारा सपनाहरूलाई विपनामा अनुवाद गर्ने दिन आएको छ। बिउझ ए म जस्तै मेरा दौतरीहरू, उठ ए म जस्तै तरुणहरू, तयार हौ ए म जस्तै समयका स्वरहरू। अब हामीले हाम्रा आँखाहरूमा एउटा नयाँ संसार देख्नुपर्छ। अब हाम्रा गोडाहरूले समयको एउटा नयाँ पटाङ्गिनी टेक्नुपर्छ। अब हाम्रा हातहरूले इतिहासको एउटा नयाँ अध्याय लेख्नुपर्छ।